नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। जोरले नमस्कार। आज म फेरि तपाईहरुलाई एउटा जातक कथाको 252 नम्बरको तिलमु्ट्ठि जातक भन्ने कथा सुनाउन गइरहेको छु। यो शास्ताले एक अति क्रोध गर्ने क्रोधी भिक्षुलाई भेटिसकेपछि उहाँलाई दिएको उपदेश स्वरूप सुनाउनु भएको एउटा कथा हो यो। पूर्व समयमा वाराणसीमा ब्रह्मदत्तले राज्य गरेको बेला उसको ब्रह्मदत्त कुमार नामको एक पुत्र थियो। पुरानो राजाहरूले नगर प्रसिद्ध आचार्यहरू हुँदा हुँदै पनि शिल्प सिक्न टाढा प्रदेशमा पठाउँदथे ताकि उनीहरूको मान मर्दन होस्, सर्दी गर्मी सहने सामर्थ्य आओस् तथा लोक व्यवहारको ज्ञान होस्। ऊ राजाले पनि आफ्नो 16 वर्षको छोरालाई बोलाएर उसलाई एक जोर जुत्ता, छाता र 1000 कार्सापण त्यस बेलाको मुद्रा पैसा दिएर भन्यो, तात तक्षशिला गएर विद्या सिकेर आउनु। छोराले हुन्छ भन्दै मातापितालाई प्रणाम गरेर बिदा लिई हिँड्यो। हिँड्दै हिँड्दै तक्षशिला पुगेर आचार्यको घर सोधेर त्यहाँ पुगेपछि जुत्ता खोलेर छाता बन्द गरेर आचार्यलाई ढोग्दै उभियो। आचार्यले उसलाई थाकेको बुझेपछि आतिथ्य गर्यो। खाना खाएपछि केही बेर विश्राम गरेर राजकुमार आचार्य सामु उभियो। तात, कहाँबाट आएका हौ? वाराणसीबाट। कसको पुत्र? राजाको पुत्र। किन आयौ त? शिल्प सिक्नको लागि। आचार्य भाग अथवा शुल्क ल्याएको छौ वा धर्मशिष्य बन्ने हो? आचार्य भाग ल्याएको छु भन्दै आचार्यको चरणमा 1000को थैली राख्दै प्रणाम गर्यो। शुल्क नतिरिकन दिउँसो आचार्यको काम, राति शिल्प सिक्नेलाई धर्मशिष्य भन्दथे भने शुल्क अथवा आचार्य भाग दिनेलाई घरको ज्येष्ठ पुत्र जस्तै बसी बसी शिल्प मात्र सिक्दथे। आचार्यले योग्य नक्षत्रमा राजकुमारलाई विद्या सिकाउन सुरु गरे। शिल्प सिक्दै गर्दा कुमार एक दिन आचार्यसँग नुहाउन निस्के। बाटोमा एक वृद्ध महिला तिल सफा गरेर सुकाउँदै थिइन्। कुमारले सफा तिल देखेपछि एक मुठी लिएर खायो। वृद्धले सोचिन्, यो लोभी छ, तर केही बोलिनन्, चुप बसिन्। अर्को दिन पनि त्यस्तै गर्यो। वृद्धले फेरि पनि केही भनिनन्। तेस्रो दिन पनि कुमारले त्यस्तै गर्यो। वृद्ध हात फैलाउँदै रुन लागिन्। प्रसिद्ध आचार्यले शिष्यद्वारा मलाई लुट्न लगाउँदैछन्। आचार्यले रोकिँदै सोध्यो, आमै, यो के भन्दैछौ? गुरु, तपाईँको शिष्यले मैले सफा गरेर राखेको तिल आज पनि एक मुठी खायो। हिजो पनि एक मुठी खाएको थियो भने अस्ति पनि एक मुठी खाएको थियो। यसरी खाँदै गयो भने के मेरो तिल सिद्धिँदैन त? आमा, नरुनुहोस्, म मोल दिलाइदिन्छु नि। आचार्य, मलाई मोल चाहिँदैन। यो कुमारलाई यस्तो शिक्षा दिनुहोस् कि फेरि यस्तो कर्म नगरोस्। त्यसो भए आमै हेर्नुहोस् भन्दै आचार्यले उसलाई दुईजनालाई समाउन लगाएर बाँसको सिप्कनाले 3 पटक ढाडमा पिटे। फेरि यस्तो नगर्नु। कुमार क्रोधित भएर आँखा रातो पार्दै आचार्यलाई शिरदेखि पाउसम्म हेऱ्यो। आचार्यले बुझे कि यसले क्रोध भरिएको आँखाले हेर्दैछ। कुमारले विचार गर्यो, विद्या समाप्त भएपछि निमन्त्रणा गरेर मारिदिन्छु। उसले आचार्यले गरेको पिटाई मनमा साँचिरह्यो अनि जाने बेलामा प्रणाम गर्दै स्नेही जस्तै भएर भन्यो, आचार्य, म वाराणसी पुगेर राज्य प्राप्त गरेपछि हजुरलाई सन्देश पठाउँछु, अवश्य आउनुहोला। यसरी प्रतिज्ञा गर्दै फर्कियो। ऊ वाराणसी पुगेर आमा बाबालाई ढोग्दै शिल्प देखायो। राजाले सोचे, म नमर्दै पुत्रलाई देख्न पाएँ, अब नमर्दै यसलाई राज्य सुम्पिदिन्छु भन्दै पुत्रलाई राज्य दिए। कुमारले राज्यको उपभोग गर्दै आचार्यको करतूत सम्झिँदै क्रोधित हुँदै सोच्यो, पक्कै मारिदिन्छु। अनि आचार्यलाई बोलाउन दूत पठाए। तरुण अवस्था हुँदा उसलाई सम्झाउन बुझाउन सक्दिनँ भन्ने लागेर गएन। मध्य अवस्था पुगेपछि अब उसलाई बुझाउन सक्छु भन्ने विचार गरी आचार्य वाराणसी पुगेर राजद्वारमा उभिएर भन्न लगाए, तक्षशिलाको आचार्य आउनुभएको छ। राजा सन्तुष्ट भए, भित्र बोलाए। आफूतिरै आइरहेको देखि क्रोधित भएर आँखा रातो पार्दै अमात्यहरूलाई भने, भो, जुन ठाउँमा आचार्यले मलाई दुखाएको थियो त्यहाँ आज पनि दुखेकै छ। आचार्य शिरमा मृत्यु लिएर मर्नको लागि आएको छ, आज बाँच्दैन। आज पनि त्यो क्षण मेरो मनमा छ जतिखेर एक मुठी तिलको लागि मलाई हातमा समातेर लौरोले पिटेका थियो। पक्कै पनि गुरु, तिमीलाई बाँच्न मन लाग्दैन, जुन तिमीले मलाई 3 पटक पिटेका थियौ अनि अब यहाँ आइपुग्यौ। यसरी उसले आचार्यलाई मृत्यु भए देखायो। त्यो सुनेर आचार्यले भन्यो, आर्य अनार्य अर्थात् उत्तम खत्तम वा कुशल अकुशल काम गर्नेलाई अनुशासनमा ल्याउनको लागि उसलाई जुन दण्डले दण्डित गर्छन्, ज्ञानी वा बुझ्ने मानिसले त्यो कामलाई वैर वा शत्रुता भन्दैनन्। आर्य कार्य 4 प्रकारको हुन्छ। 1. आचार आर्य, आचरण उत्तम श्रेष्ठ भएको। 2. दर्शन आर्य, रूप वा मन प्रसन्न गर्नेवाला, दर्शन हेर्न उपयुक्त। 3. लिङ्ग आर्य, ओढ्ने लगाउने चिन्ह स्वरूप धारण गरेर श्रमण जस्तै भएर घुम्ने दुशील पनि। 4. पटिवेद आर्य, बुद्ध आदि परिवेद वा ज्ञान आर्य हो। सबैभन्दा आचार आर्यकै महत्त्व हुन्छ। यसरी सम्झाउँदा आचार्यले भने, त्यसकारण महाराज, तपाईँलाई पनि यस्तै सम्झेर हो, यस प्रकारको व्यक्तिसँग वैर राख्नु हुँदैन। महाराज, यदि मैले तपाईँलाई यसरी शिक्षा नदिएको भए त जसरी समय गुज्रँदै जान्थ्यो, तपाईँ पुवा मुठी आदि तथा फलफुल चोर्दै, चोरी कर्मप्रति आसक्ति हुँदै, क्रमैसँग भित्ता प्वाल पार्दै चोर्ने, बाटो कुरेर लुट्ने तथा गाउँ बस्तीमा घात गर्ने आदि गर्नुहुन्थ्यो। अनि राज अपराधी चोर ठानेर मालसहित राजाको सामुन्नेमा पुर्याउँथे। राजाले भन्थ्यो, लैजाऊ, यसलाई अपराध अनुसारको दण्ड दिनु। अनि तपाईँलाई राजदण्ड भए प्राप्त हुन्थ्यो। तपाईँले यहाँको यो सम्पत्ति कसरी पाउनुहुन्थ्यो? के मेरै कारणले गर्दा नै तपाईँलाई यस्तो प्रकारको ऐश्वर्य प्राप्त भएको होइन? आचार्यलाई घेरेर उभिएका अमात्यहरू उहाँको कुरा सुनेपछि भन्न थाले, देव, हजुरलाई जुन यो ऐश्वर्य प्राप्त भएको छ हजुरको आचार्यको कारणले नै प्राप्त भएको छ। त्यसपछि बल्ल राजालाई आचार्यको गुणको मनन भयो अनि क्षमा माग्दै भने, आचार्य, सबै ऐश्वर्य राज्य हजुरलाई दिन्छु, राज्य स्वीकार गर्नुहोस्। आचार्यले अस्वीकार गर्दै भने, मलाई राज्यको आवश्यकता छैन। तत्कालै राजाले मान्छेहरू तक्षशिला पठाएर आचार्यकी श्रीमती बच्चा बोलाएर धेरै ऐश्वर्य दिए अनि उहाँलाई नै पुरोहित बनाएर पिताको स्थानमा स्थापित गरे अनि उहाँकै उपदेश अनुसार आचरण गर्दै दानादि पुण्य गर्दै स्वर्ग परायण भए। शास्ताले धर्मदेशनापछि सत्य उजागर गर्दै भने, क्रोधी भिक्षु अनागामी फलमा प्रतिष्ठित भयो। धेरै श्रोतापन्न सकृदागामी तथा अनागामी भए। त्यतिखेरको राजा क्रोधी भिक्षु थिए, म चाहिँ आचार्य नै थिएँ। साधु साधु साधु।